आज एउटा यस्तो विषयमा कुरा गरौँ जुन काठमाडौँमा बस्ने हरेकको लागि साँच्चै भन्ने हो भने एउटा ठूलो चिन्ताको विषय बनेको छ। यो केवल धुलो धुवाको कुरा मात्रै होइन, यो त हाम्रो सास, हाम्रो स्वास्थ्य र हाम्रो आउने भविष्यको कुरा हो। यो नम्बर देख्नुभयो, 2। अब यो कुनै दौड जितेर पाएको दोस्रो स्थान जस्तो लाग्न सक्छ, तर होइन। दुःखको कुरा, यो एउटा एकदमै डरलाग्दो सूचीमा काठमाडौँले हालसालै पाएको स्थान हो। त्यो सूची हो विश्वकै सबैभन्दा प्रदूषित सहरहरूको। ल, अब अलिकति गहिराईमा जाउँ। काठमाडौँको हावा यति खतरनाक किन भयो त? यो पहिलो खण्डमा हामी यही भयावह वायु प्रदूषणको वास्तविकतालाई बुझ्ने कोसिस गर्नेछौँ र त्यो नम्बर 2 को पछाडिको कथा के हो त्यो पनि खोतल्नेछौँ। यहाँ हेर्नुहोस् त, आज काठमाडौँ विश्वकै दोस्रो प्रदूषित सहर बन्यो। यो कुनै हल्ला वा अफवाह होइन है, यो एउटा तितो यथार्थ हो। सोच्नुहोस् त, हालसालै एक दिन हाम्रो सहर संसारकै दोस्रो प्रदूषित सहरको सूचीमा आयो। यो समाचारको हेडलाइन मात्रै कहाँ हो र? यो त हामी सबैका लागि एउटा ठूलो चेतावनी हो, खतराको घन्टी हो। अनि यो खतराको घन्टी किन यति ठूलो स्वरले बजिरहेको छ त? किनभने यो वाक्यले सबै कुराको सार बताउँछ। वायु प्रदूषण स्वास्थ्यका लागि घातक छ। त्यो नम्बर 2 को र्याङ्किङ, त्यो खालि एउटा नम्बर होइन, यो त हाम्रो स्वास्थ्यमाथिको सोझो आक्रमण हो। ल, स्वास्थ्यका लागि घातक छ त भनियो, तर यसको वास्तविक मतलब के हो? यो नदेखिने धुवाँ र धुलोले हाम्रो शरीरभित्र के के गरिरहेको होला? आउनुहोस्, अब यही अदृश्य स्वास्थ्य सङ्कटबारे अलिकति कुरा गरौँ। सबभन्दा पहिले त वायु प्रदूषण भनेको के हो त्यो प्रश्न पारौँ है। एकदमै सरल भाषामा भन्दा हाम्रो वरिपरिको हावामा यस्ता हानिकारक तत्त्वहरू मिसिनु हो जसले मानिस र अरू जीवजन्तुको स्वास्थ्यलाई हानि गर्छ। यति मात्र होइन, यसले हाम्रो वातावरणलाई पनि बिगार्छ। सोच्नुहोस् त, हामीले सास फेर्दा शरीरभित्र के के जान्छ? यही विषालु कणहरूले गर्दा गम्भीर श्वास प्रश्वास सम्बन्धी समस्याहरू देखिन्छन्। हाम्रो मुटुमा अनावश्यक दबाव बढ्छ अनि लामो समयसम्म यसले हाम्रो मस्तिष्कमा पनि नराम्रो असर पार्न सक्छ। अझै चिन्ता लाग्दो कुरा त के हो भने यसले हाम्रा बालबालिकाको शारीरिक र मानसिक विकासमा समेत गहिरो र नकारात्मक असर पुर्याइरहेको छ। त्यसैले फेरि एकपटक यो कुरा दोहोर्याउनै पर्छ, वायु प्रदूषण स्वास्थ्यका लागि घातक छ। तर एउटा राम्रो कुरा के छ भने यसका समाधानहरू पनि छन्। हो, समस्या ठूलो छ, तर आत्तिहाल्नुपर्ने अवस्था छैन। अब हामी यही समाधानका बाटाहरू के के हुन सक्छन् भनेर कुरा गर्नेछौँ। ल, अब लागौँ हाम्रो अन्तिम खण्डतिर। यो धुवाको घुम्टो कसरी हटाउने, अगाडिको बाटो के त? यहाँ हामी यही विषयमा केन्द्रित हुनेछौँ ताकि हामी सबैले फेरि एकपटक सफा र स्वस्थ काठमाडौँमा सास फेर्न पाऊँ। यो समस्याको समाधान कुनै एकजना वा एउटा संस्थाको हातमा मात्रै छैन। यसका लागि त हामी सबैले मिलेर काम गर्नुपर्छ। पहिलो पाइला भनेको यो एउटा संकट हो भनेर स्वीकार्नु। समस्या छ भनेर मानेपछि मात्रै समाधान खोजिन्छ, होइन र? दोस्रो, सरकारले बलियो नीतिहरू बनाउन पर्यो र खाली कागजमा मात्रै होइन, त्यसलाई कडाइका साथ लागू पनि गर्नु पर्यो। तेस्रो, हामी सबै नागरिकको पनि भूमिका हुन्छ। हाम्रो सक्रियता र सहभागिता एकदमै जरुरी छ। अनि चौथो, प्रदूषण नियन्त्रण गर्नका लागि नयाँ नयाँ प्रविधिहरूको पनि सहयोग लिनुपर्छ। हो, यहाँ भनिएको कुरा कति सान्दर्भिक छ। कुनै पनि समस्या समाधान गर्ने पहिलो पाइला भनेको समस्या छ भनेर स्वीकार्नु हो। काठमाडौँले पाएको त्यो डरलाग्दो र्याङ्किङले हामीलाई नराम्रो त पक्कै लाग्यो, तर एक हिसाबले हेर्ने हो भने यसले हामीलाई सबैभन्दा महत्त्वपूर्ण पहिलो कदम चाल्न बाध्य बनाएको छ। त्यो हो समस्यालाई स्वीकार्न। त्यसो भए अब यो कुराकानीको अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्नमा आएर रोकियौँ। काठमाडौँको लागि सफा भविष्य कस्तो होला? कस्तो देखिन्छ होला त्यो भविष्य? हामी हाम्रो आउने पुस्तालाई कस्तो सहर छोडेर जान चाहन्छौँ? यो प्रश्न यो हामी सबैले सोच्नुपर्ने र यसको जवाफ मिलेर खोज्नुपर्ने बेला आएको छ।